बिचरा सोझी भुन्टीलाई घर परिवार सबै मिलेर एक्लै बनाएर भुन्टीलाई नै दोषी ठहर्याउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए र भुन्टीले आफ्नो आमालाई उपचार गर्दै गर्ने क्रममा हस्पिटलमा गएर आफ्नो आमासँगै बसेर घर फर्किरहेकी भुन्टीलाई भूपेन्द्रले तिमी कहाँ गएकी थियौ र कता गएकी थियौ, अहिले मात्रै घर आउँदैछौ, रातभरि घरमा थिएनौ आएनौ भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्। र आखिर भुन्टीले भनिरहेकी हुन्छन्, मेरो आमा बिरामी हुँदा मलाई पैसा चाहियो, समस्या भयो, आमालाई भेट्न जाउँ न भन्दा समेत नजाने तपाईँ अहिले मलाई सोध्नुहुन्छ, किन सोध्नु पर्यो भनेर भनिरहेकी हुन्छन्। त्यही क्रममा भुन्टीले फेरि आफ्नो आमालाई खाना बनाएर लगिदिन्छु भन्दै भुन्टी किचनमा जाँदै गरेकी हुन्छन्। त्यही क्रममा भूपेन्द्र र परिवार सबै आएर अझै भूमिकाले भुन्टीलाई नै हेर न यत्रो ठुलो कुरा गरिरहेकी छे, यसले यत्रो ठुलो गल्ती गरेर म माथि यत्रो ठुलो आरोप लगाएर र गाउँभरि हल्ला फिजाएर मलाई बेइज्जत गर्ने यी भुन्टीलाई जसरी भए पनि पुलिस चौकी लगेर यसलाई जेलमा कोच्नुपर्छ भनिरहेकी हुन्छन्। र आखिर भुन्टीलाई एक्लै बनिरहेका हुन्छन् र जबरजस्ती पुलिस चौकी लानको लागि प्रयास गरिरहेकै बेला उताबाट भुन्टीको मितिनी सुकुमायाले सबै प्रमाणसहित लिएर आइरहेकी हुन्छन्। पहिला भुन्टीलाई राति राति केटालाई फोन गरेर भूमिकालाई फसाइस् भन्दै कुरा गरिरहेका थिए, तर आखिर भुन्टीले भने ती भूमिका भने त्यो केटा बिना बाँच्न नसक्ने भएपछि भुन्टीले फोन गरिरहेकी थिइन् र ती सबै रेकर्डहरू भुन्टीको मितिनी सुकुमायाले लिएर आएपछि छर्लङ्ग भएको छ। अब भूमिकालाई के दाजुहरूले के गर्छन् होला त? आखिर दाजु भूमिकाको पक्षमा भने आफ्नो दाजु कान्छा भीम मात्रै रहेको थियो, तर भीमले अब भूमिकालाई के साथ सपोर्ट र माया गर्छ कि गर्दैन र उता भीम भूपेन्द्र र जेठा दाजुले भने पक्कै पनि भूमिकालाई साथ सपोर्ट गर्दैन होला। दर्शकबिनहरू, अब भूमिकाले आफै गल्ती गरेपछि उल्टै भुन्टीलाई नै दोष दिइरहेकी थिइन्, तर यो कुराहरू बुझिरहेको थिएन। आखिर भूपेन्द्रले समेत आफ्नै श्रीमतीलाई आरोप प्रत्यारोपहरू लगाएर पुलिस चौकी लान समेत प्रयास गरिरहेका थिए आफ्नो बहिनीको कुरा सुनेर। हो दर्शकबिन, पक्कै पनि हामी यो जानकारीहरू अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी।